परिश्रमी बचत तथा ऋण सहकारी संस्थाको 12औं साधारण सभा आज हाम्रो यो चौथो दिनमा सम्पन्न हुन गइरहेको छ र यो कोभिडको विषम परिस्थितिमा नेपाल सरकारले तोकेको मापदण्ड अनुसार हामीले सञ्चालक समितिको निर्णय बमोजिम मङ्सिर 17 गतेदेखि 20 गतेसम्म एउटा कार्यक्रम आयोजना गर्यौं र हामीले 3 दिनसम्म लगातार रूपमा हामीले सदस्यहरूको उपस्थिति गरायौं र हाम्रो 740 जना सदस्य, हाम्रो 1145 जना सदस्यमा 740 जना उपस्थित गराएर झन्डै हामीले 70-71% सदस्य उपस्थित गराइसक्यौँ। एकदम यस्तो विषम परिस्थितिमा पनि यो सदस्य उपस्थिति देख्दा हामीलाई एकदमै खुसी लागेको छ र हामीले वास्तवमा जुन एउटा समय सान्दर्भिक रूपमा जुन हामीले अघि पछि हामीले चन्द्रगिरी हिल्समा अन्त अन्त गर्थ्यौँ कार्यक्रम, तर यस्तो विषम परिस्थितिमा हामीले धेरै टाढा पनि नगएर यही चुनदेवी स्कुलमै, यही हाम्रो चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 मा स्थित चुनदेवी स्कुलमै कार्यक्रम गर्नुपर्छ भनेर जुन हामीले यहाँ आयोजना गऱ्यौँ र आजको यस कार्यक्रममा उपस्थित हाम्रा जम्मै सञ्चालक समितिका महानुभावज्यूहरू, अन्य उपसमितिका महानुभावज्यूहरू र कर्मचारी र हाम्रा शुभचिन्तक सबैजनालाई म पुनः नमस्कार गर्दै हाम्रो पहिलो चरणको प्रथम सत्रको कार्यक्रम सञ्चालन गरिदिनुको लागि हाम्रो संस्थाका सचिव आदरणीय श्री जयराम प्रसाद लुइटेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार। परिश्रमी बचत तथा ऋण सहकारी संस्था लिमिटेड साबिक थानकोट 8 हाल चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 को 12औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सुरुमा कार्यक्रम आसन ग्रहणबाट अगाडि बढाउन गइरहेको छु। यस परिश्रमी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष तथा आजको यस 12औं वार्षिक साधारण सभाका सभापति श्री कृष्ण प्रसाद खड्गीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले यो 12 वर्षको पिरियडमा धेरै अतिथि तथा प्रमुख अतिथिहरूलाई निम्त्याएर वार्षिक साधारण सभा गरिरहेका थियौँ, तर यो वर्ष महामारीको रूपमा फैलिएको कोभिड-19 को कारणले गर्दाखेरि त्यो उपस्थिति गराउन सकेनौँ। तैपनि हामीले यसै चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री दुर्गालाल महर्जनज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी चन्द्रागिरी नगरपालिका सहकारी विभागका प्रमुख रमेश खड्काज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नजिक भएको कारणले उहाँलाई चाहिँ हामीले पायौँ, आज हामी धेरै खुसी छौँ। यसै गरी चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 निवासी समाजसेवी विष्णु प्रसाद श्रेष्ठ, हाम्रो विष्णु दाईलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले देखिरहेको छैन। यसै विद्यालयका प्रधानाध्यापक श्री मेघेन्द्र लामाज्यूलाई पनि उपस्थित भएपछि पुनः आसन ग्रहण गराउने नै छु। अब यसै गरी हाम्रो सहकारीका कानुनी सल्लाहकार श्री हरिप्रसाद खनालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अन्य यस संस्थाका सम्पूर्ण पदाधिकारी, शिक्षा समिति, विभिन्न उपसमिति लगायत कर्मचारी वर्ग सबैलाई आफ्नो यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई ढिला नगरिकन राष्ट्रिय गान प्रस्तुत गरिदिनु हुनको लागि प्राविधिकलाई हार्दिक अनुरोध गर्दछु र साथै सबैजनाले आफ्नो ठाउँबाट उठेर राष्ट्रिय सम्मान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबैजनालाई। अब आजको यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव तथा 17 गतेदेखि 19 गतेसम्म आएर संस्थाको उसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिन हुन यस परिश्रमी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका सदस्य श्री सुरेश कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते। आदरणीय सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सल्लाहकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका सेयर सदस्यहरू र घरमै फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण सेयर सदस्यहरूमा आज हुन गइरहेको यस परिश्रमी बचत तथा ऋण सहकारी संस्थाको 12औं वार्षिक साधारण सभामा यस संस्था र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम। परिश्रम गरौँ, बचत गरौँ, आफ्नो भविष्य सुनिश्चित गरौँ भन्ने मूल नाराका साथ 12 वर्ष अगाडि हाम्रै कृष्ण दाईको नेतृत्वमा 26 जना सदस्यहरूबाट सुरु भएको यस संस्थामा हाल 1152 जना सेयर सदस्यहरू भइसकेका छन्। यस संस्थाले यस अवधिसम्म आइपुग्दाखेरि सयौं सदस्यहरूलाई रोजगार दिन सफल भएका छौँ। कोरोना महामारीको कारणले सम्पूर्ण क्षेत्र अस्तव्यस्त भइरहेको बेलामा हाम्रो यो संस्थालाई पनि यसको असर पर्नु स्वाभाविक हो। तैपनि हाम्रा सदस्यहरूको यस संस्थाप्रतिको अटल विश्वासले चाहिँ हाम्रो संस्था अब चलायमान भइसकेको छ। हामीले एकदम न्यून सेवा शुल्क र कम ब्याज दरमा ऋण प्रवाह गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि जो सदस्यहरू बेरोजगार हुनुहुन्छ, काम छैन भनेर नबस्नुहोस्। तपाईहरूसँग सिप छ, जाँगर छ, मेहनत गर्नुहुन्छ भने हामी तपाईहरूसँग काम गर्न तयार छौँ। त्यस्तै गरेर कोही आफ्नो चाहिँ व्यापार व्यवसाय बढाउने योजनामा हुनुहुन्छ भने पनि हामी तपाईहरूको साथ दिन तयार छौँ। यो बन्दाबन्दीपछि ठुला बैङ्कहरूका हामीले देख्यौँ कैयौँ शाखाहरू बन्द रहे। हामीले घन्टौँ लाइन बसेर सेवा सुविधाहरू लिनलाई बाध्य भयौँ। तर यस संस्थाले हरेक सङ्कटमा अवसर हुन्छ भने चाहिँ यो लकडाउन पछि हामीले निरन्तर रूपमा सुरक्षा मापदण्ड अपनाएर हाम्रा सदस्यहरूलाई सेवा दिन सक्षम भयौँ। यसबाट चाहिँ हाम्रो सहकारीप्रति सदस्यहरूको चाहिँ अझ विश्वास बढेको हामीले महसुस गरेका छौँ। मलाई लाग्छ हामीले यो केही वर्षको पिरियडमा चाहिँ भूकम्प, त्यस्तै गरेर यो कोरोना महामारी जस्ता सङ्कटहरूको सामना गर्नुपर्दाखेरि चाहिँ मनैदेखि एउटा के भावना आयो भने यस्ता सङ्कटहरूको सामना गर्नको लागि चाहिँ हामीले बचत गर्नुपर्ने रहेछ र बचत गर्यो भने चाहिँ हामीले चाहिँ यस्ता सङ्कटहरूलाई सजिलै सामना गर्न सक्दा रहेछौँ। त्यही भएर चाहिँ म यहाँबाट के भन्न चाहन्छु भने सम्पूर्ण सेयर सदस्यहरूले चाहिँ आफ्नो कमाइको केही अंश नियमित रूपमा चाहिँ जहाँ भए पनि हाम्रै सहकारीमा होस् अथवा अन्तर्जरा होस् बचत गऱ्यौँ भने चाहिँ हामी यस्ता सङ्कटहरूबाट सामना गर्न सक्दो रहेछौँ। र अन्तमा चाहिँ पुनः यस 12औं वार्षिक साधारण सभामा सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
यस वर्ष यस परिश्रमी बचत तथा ऋण सहकारी संस्थालाई धेरै नजिकबाट माया गर्ने अतुलनीय व्यक्तिहरू हाम्रो यस परिश्रमी बचत तथा ऋण सहकारी संस्थाका पूर्व सञ्चालक समितिका सदस्य कुमार ढुङ्गानाज्यू, सदस्य दानबहादुर गोपालीज्यू र सदस्य चिलमान गोपालीज्यूलाई हामीले गुमाएका छौँ। उहाँहरूको सम्झनामा सबैले आफ्नो ठाउँबाट उठेर एक मिनट मौन धारणको लागि म हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद।
आजको यस कार्यक्रमलाई विधिवत रूपले उद्घाटन गरिदिनु हुन आजका यस कार्यक्रमका अतिथिज्यू लगायत सबैलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हाम्रो कार्यक्रम विधिवत रूपले उद्घाटन भइसकेको छ। अब सञ्चालक समितिका तर्फबाट अध्यक्षज्यूले आफ्नो प्रतिवेदन राख्ने समय आएको छ। आफ्नो मन्तव्य सहितको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन परिश्रम बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री कृष्णप्रसाद खड्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका प्रमुख अतिथिज्यू, डायसमा आसीन समाजसेवी विष्णु प्रसाद श्रेष्ठज्यू, नगरपालिकाका सहकारी विभागका प्रमुख तथा आर्थिक समितिका सदस्य सचिव राजेश खड्काज्यू, उपस्थित कार्य समितिका पदाधिकारीहरू, साथै कर्मचारी साथीहरू र लाइभमा प्रत्यक्ष देखिनुभएका र हामीलाई हेरिरहनुभएका सबै सदस्यहरूमा हाम्रो सबैमा नमस्कार। आज हाम्रो सहकारीको 12औं साधारण सभा हुन गइरहेको छ। यस अवस्थामा यहाँसम्म ल्याइ पुर्याउने सबै सदस्य महानुभावहरू, कार्य समितिका सबै पदाधिकारीहरू, विशेषतः कर्मचारी भाइहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु। उहाँहरूको अथक प्रयास र उहाँहरूले जुन 12 वर्षमा जुन मेहनतका साथ काम गर्नुभयो र म त्यो अवस्थामा यो ठाउँमा उभिन लायकको मान्छे थिएन, तर तपाईँहरू सबैको सहयोगबाट र तपाईँहरूको सधैँ उत्साहपूर्वक कामबाट म आज साह्रै हर्षित छु र यो ठाउँमा उभिन सक्ने हैसियत राखेको छु। हामीले यस सहकारीलाई सञ्चालन गर्दाखेरि विशेषतः रोजगारमूलक कार्यक्रम अगाडि बढाउने हेतुले नै हामीले अगाडि बढाएका थियौँ र अधिकांश मेरा सँगै काम गर्ने साथीभाइ, कर्मचारीहरू र सबै सहयोगीहरू यहाँसम्म आउनको लागि उहाँहरूको अथक प्रयासको जति प्रशंसा गरे पनि पुग्दैन। र अहिले हामीले यस संस्था मार्फत प्रत्यक्ष या अप्रत्यक्ष 350 जना रोजगारी दिन सफल भएका छौँ, जसमा हामी एक परिवारले गन्यो भने 350 इन्टु 5 जनाको परिवारले करिब करिब 1500-1600 जनाले प्रत्यक्ष यसबाट फाइदा लिएका छन् र यो हामीले यहाँसम्म पुर्याउन पनि निकै प्रयास गरेका छौँ। विशेष गरी हाम्रो कार्य समितिमा बस्ने सबै कार्य समितिका सदस्यहरूको मेहनत कुनै पनि दिनमा यो रोग यो भोग भन्नु भएन, कुनै पनि दिनमा उहाँहरूले मैले भ्याएन भन्नु भएन, जुनसुकै परिस्थितिमा पनि संस्थालाई समय दिएर संस्थाको हितको लागि सबै आफ्नो व्यक्तिगत काम त्यागेर यहाँसम्म ल्याउनु भएको छ। तर यसलाई निरन्तर दिनको लागि हामी अब यसमा विशेष योजनाका साथ अगाडि बढिरहेका छौँ। हामीले यसपालि भ्रमणको सिलसिलामा बिकु सहकारी गयौँ र त्यहाँका सबै सहकारीहरूको अनुगमन गरेँ। केही उहाँहरूको राम्रो कुराहरू हामीले लागू गर्ने गरी केही उहाँका योजनाहरूलाई हामीले लागू गरेका छौँ। जुन योजनाले यो 15 वर्ष पछाडि यस संस्थाका सबै सदस्यहरूले पेन्सन लिन सक्नुहुनेछ, जसअनुसार अहिले हामीले यो लागू गरेका छौँ र 1000 देखि 5000 सम्म महिनामा एकचोटि राख्ने, 15 वर्षपछि यो अहिले वृद्ध भत्ताको हिसाबले यो पैसा पाउनुहुनेछ। यसबाट प्रत्यक्ष रूपमा सबैले यसको लाभांश भनौँ या आफ्नो मेहनत भनौँ या लगानी भनौँ, यसको प्रतिफल 15 वर्षपछि पाउनेछ। अनि यसपछि हामीले अब यस वर्षको वासलात संक्षिप्त रूपमा म यो प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो वासलातमा संस्थाको संक्षिप्त आर्थिक विवरणमा यो वासलात 2076-77 मा हाम्रो 38,51,59,679 रुपियाँ थियो। यसपालि यो बढेर हाम्रो वासलातमा डिपोजिट 44,28,15,000 पुगेको छ। सेयर पुँजी चालु वर्षमा 76 र 77 मा 2,92,43,600 थियो। यसपालि 77-78 को बजेटमा असार मसान्तसम्मको है यो सेयर सङ्ख्या, सेयरको पुँजी 3,21,43,000 पुगेको छ। बचत सङ्कलनमा 32 करोडबाट बढेर 37 करोड 50 लाख बचत पुगेको छ। ऋण लगानीमा गत वर्ष 27 करोडबाट बढेर हामीले 32 करोड पुगेको छ र यसमा हामीलाई यसपालि यो ऋण लगानीमा हामी अलिकति पछाडि परेका छौँ। विशेष गरी यो कोभिडको कारणले गर्दाखेरि हामी लगानीमा त्यति लगानी गर्न सकेका छैनौँ र लगानी गर्दाखेरि जुन लगानी गर्यो डुब्ने स्थितिमा छ अहिले। त्यसकारण यसको मध्यनजर राखेर हामीले यो लगानीलाई चाहिँ अहिले हाम्रो अहिले डिपोजिट पनि बढेको छ। अनि आम्दानीमा 56 पोहोर 48 लाख थियो हाम्रो आम्दानी, अनि यसपालि 56,64,000 5,000 पुगेको छ र खर्च 40,26,000बाट बढेर 45,42,500 पुगेको छ यसपालिको बजेटमा। र यसपालि टोटल नाफा 11 लाख 22 76-77को चाहिँ हाम्रो 76-77को नाफा 81,05,998 रुपियाँ 93 पैसा हुन पुगेको छ। यो हिसाबले हामी पोहोर हामीले 14% को हिसाबले लाभांश बोनस लिएका थियौँ। यसपालि हामी बोनस चाहिँ 10%मा चढेको छ। यो अवस्था, व्यापारिक अवस्था र यो हाम्रो कोरोनाको महामारीको कारण करिब 9 महिना हामी यसमा बस्नु पर्यो र 9 महिनाको डिफ्रेन्सले गर्दाखेरि यसपालि हामी 10% मात्र बोनस खाने लक्ष्यमा पुगेका छौँ। यसपालि यसपालि हामीले एउटा विषम परिस्थितिको पनि सामना गर्नु पर्यो। त्यो पनि एउटा यस संस्थालाई सबैभन्दा नजिकबाट माया गर्ने हाम्रा संस्थाका मेरा गुरु भन्नु पर्यो स्वर्गीय दानबहादुर गोपाली स्वर्गवास हुनुभयो। र त्यस्तै यस संस्थालाई सुरुमै 1 करोड डिपोजिट राखेर संस्थालाई बलियो बनाउनु हुने हाम्रो आदरणीय दाजु तिलमान गोपालीको पनि स्वर्गवास हुनुभयो। र मेरो अत्यन्त नजिकका मित्र कुमार ढुङ्गानाको पनि असामयिक निधन भएकोले यस संस्था उहाँहरूको स्वर्गवास र उहाँहरूको परिवारमा धैर्य धारण गर्ने शक्ति जागोस्। हामी यस संस्थाबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको अथक प्रयासलाई यस संस्था सधैँ नतमस्तक साथ नजर गरिरहनेछ। यही कारण उहाँहरूको आशीर्वाद सधैँ हामीहरूलाई लागोस् र यही कामना गर्दै संस्थाको निरन्तर प्रगतिको लागि पुनः सबैसँग सहयोगको अपेक्षा राख्दै बिदा हुन चाहन्छु। जय सहकारी। धन्यवाद।
धन्यवाद संस्थाका अध्यक्षज्यू। अब संस्थाको विस्तृत विवरण म प्रस्तुत गर्न गइरहेको छु। आदरणीय यस परिश्रमी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, भेला हुनुभएका सम्पूर्ण सदस्य महानुभावहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, विभिन्न उपसमितिका सदस्यज्यूहरू तथा कर्मचारी मित्रहरूमा म सञ्चालक समितिको सचिवको तर्फबाट हार्दिक हार्दिक धन्यवाद तथा शुभकामना प्रस्तुत गर्न गइरहेको छु। संस्थाले कोभिड-19 को कारणले परेको समस्यामा थानकोटमा कुनै पनि बैङ्कहरू नखुल्दाखेरि सबैभन्दा पहिला हामीले संस्था सञ्चालन गर्नुपर्छ। संस्था सञ्चालन भएपछि मात्र सदस्यहरूले आफ्नो एउटा खुम्चेर गएको परिस्थितिमा हामीसँग सहकारी छ भन्ने अनुभूति प्राप्त गर्छन् भन्ने उद्देश्यका साथ हामीले सबैभन्दा पहिला अनलाइन फोनबाट खबर गरिसकेपछि हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुभएका चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री दुर्गालाल महर्जनज्यूलाई अर्को कार्यक्रममा समावेश हुन जानलाई हतार भएकोले उहाँलाई तालीले विदाई गर्ने को लागि हार्दिक अनुरोध गर्दछु। सबैजना ताली बजाइदिनु होला। हामीले फोनबाट नै सबैलाई सहयोग गर्ने कार्य सुरु गर्यौं र त्यसको पछाडि नै खाद्यान्न लगायतका विभिन्न राहत सामग्री लगायत संस्थाले अहिलेसम्म सदस्य महानुभावहरूलाई पर्न आएको सम्पूर्ण समस्यामा नजिक परेर काम गरेको कुरा सबैमा अवगत नै छ। अहिले सम्पूर्ण सदस्य महानुभावहरूले 17 गतेदेखि अहिलेसम्म आएर धेरै उपस्थिति जनाइरहनु भएको छ भने धेरैजना अहिले अनलाइन पनि निरीक्षण गरिरहनु भएको होला। उहाँहरूलाई नै पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु हामीलाई पुर्याउनु भएको मायामा। कोरोना भाइरसको विषम परिस्थितिको बावजुद हाम्रो संस्थाको चालु आर्थिक वर्ष 2077 आषाढ 31 गतेसम्मको वासला, नगद प्रवाह र अन्य वित्तीय विवरण सहितको लेखा परीक्षाको प्रतिवेदन समयावधिभित्रै सम्पन्न गरी आदरणीय सदस्यज्यूहरू समक्ष पेश गर्न पाउँदा हामी सञ्चालक समितिका पदाधिकारीहरूलाई अत्यन्त खुसी लागेको छ। यस गौरवान्वित सभामा उक्त विवरणलाई छलफल गरी आवश्यक सल्लाह र सुझाव सहित पारित गर्नको लागि प्रस्तुत गरेका छौँ। चालु आव 2076-77 मा हाम्रो सहकारीले गरेका उपलब्धि र भावी योजनाको सम्भावना र भविष्यमा आउन सक्ने विभिन्न किसिमका चुनौतीहरू समेतलाई मध्यनजर राखी सञ्चालक समितिको तर्फबाट यो प्रतिवेदन तयार पारी यस सभा समक्ष प्रस्तुत गरेको छु। संस्थाको आव 2076-77 को आर्थिक विवरण। आव 2076-77 मा संस्थामा भएका आर्थिक गतिविधि, कुल सम्पत्ति, शेयर पुँजी, बचत सङ्कलन, ऋण लगानी, ब्याज आम्दानी र खर्च, कर र खुद मुनाफाको विवरण संक्षिप्त तलको टेबलमा प्रस्तुत गरेको छौँ। कुल सम्पत्ति 33,97,000 33,97,24,293 रुपियाँ 39 पैसाबाट 13.37% वृद्धि गरी 38,51,59,679 रुपियाँ 23 पैसा। यसैगरी सेयर पुँजी 2,62,79,900बाट 11.28% वृद्धि गरी 2,92,43,600। बचत सङ्कलन 38,36,67,488 रुपियाँ 94 पैसामा 14.47% वृद्धि गरी 32,47,00,791 रुपियाँ 79 पैसा। ऋण लगानी 26,13,26,709 रुपियाँ 86 पैसामा 4.55% वृद्धि भई 27,32,31,036 रुपियाँ 31 पैसा। ब्याज आम्दानी 3,85,77,250 रुपियाँ 5 पैसाबाट 20.96% वृद्धि भई 4,66,61,282 रुपियाँ 2 पैसा। सञ्चालन खर्च 55,37,052 रुपियाँ 94 पैसामा थप 9.54% वृद्धि भई 60,65,177 रुपियाँ 10 पैसा। ब्याज खर्च 2,62,88,639 रुपियाँ 94 पैसाबाट 17.7% वृद्धि भई 3,09,41,473 रुपियाँ 84 पैसा। आय तथा अन्य कर 17,44,109 रुपियाँमा यो चाहिँ ऋणात्मक छ 17,07,021 रुपियाँ 29 पैसा। कुल मुनाफा 69,79,079 रुपियाँ 59 पैसामा 10.02% वृद्धि भई 77,00,698 रुपियाँ 98 पैसा। सदस्य सङ्ख्या 1043, हाल 1152। संस्थाले गरेका कार्यहरू। गत वर्ष संस्थाले सदस्यहरूको लागि उत्प्रेरणा गर्न 27 जना बचतकर्ता र असल ऋणीहरूलाई पुरस्कृत गरिएकोमा यस वर्ष कोभिड-19 को कारणले गर्दा पुरस्कृत हुनेको संख्या थोरै घटाई 20 जनालाई गरिनेछ। गत वर्ष 7 जनाले औषधि उपचार खर्च पाएकोमा यस वर्ष 11 जनाले सो सेवा पाएका छन्।
चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 का सामाजिक सुरक्षा भत्ता वितरण कार्यमा एनआइसी एसिया बैंकसँग समन्वय गरी वितरण गर्ने कार्यलाई निरन्तरता दिइएको छ। विगतमा झैं यस वर्ष पनि एसीमा सफल हुने सदस्यहरूका छोराछोरीलाई पुरस्कृत सहित सम्मान गर्ने व्यवस्था गरिएको कुरा जानकारी गराउन चाहन्छु। यस वर्ष चुनदेवी युवा क्लबसँग समन्वय गरी प्राथमिक अस्पताल थानकोटमा रक्तदान शिविरको प्रायोजन गरिएको छ। यस वर्ष हरित ग्यास उत्सर्जन कार्यलाई न्यूनीकरण गर्न प्राथमिक अस्पताल थानकोटमा विभिन्न प्रजातिका बिरुवाहरू वृक्षारोपण गरिएको छ। सहकारी शिक्षाबारे जानकारी दिनको लागि चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 बाढ भन्ज्याङमा एक दिने सदस्य सचेतना कार्यक्रमको आयोजना गरियो र अन्य क्षेत्रमा पनि गर्ने क्रममा कोभिडको कारणवश स्थगन भयो। सदस्यहरूको सुविधाको लागि रेमिट्यान्स, टेलिफोन, विद्युत, इन्सुरेन्स र खानेपानीको बिल भुक्तानी साथै कलेजहरूको शुल्क र हवाई टिकट काट्ने सेवालाई विस्तार गरियो। कर्मचारीहरूको व्यक्तित्व विकासका लागि विभिन्न तालिम तथा गोष्ठीहरूमा पठाउने कार्यलाई निरन्तरता दिइयो। संस्थाको चालु वर्षको लक्षित कार्यक्रम। आगामी वर्ष झैं यस वर्ष युवा तथा साना व्यवसायिक कोषबाट प्राप्त ऋणबाट युवालाई स्वरोजगार बनाउने कार्यलाई निरन्तरता दिने जानकारी गराउँदछु। सदस्यहरूलाई नियमित बचत गर्ने बानी बसाल्ने कार्यलाई निरन्तरता दिने जानकारी गराउँछु। सदस्यहरूको भविष्य र सुनिश्चित गर्न पेन्सन बचत योजना लिई खाता खोल्ने कार्य सुरु गरिएको जानकारी गराउँदछु। यस वर्ष पनि सदस्यहरूलाई सहकारी शिक्षाबारे जानकारी दिनका लागि कार्यक्रमको आयोजना गर्ने कार्यलाई निरन्तरता दिने जानकारी गराउँदछु। यस वर्ष वृक्षारोपण र रक्तदान कार्यक्रमलाई निरन्तरता दिने जानकारी गराउँदछु। यस वर्ष सदस्यहरूको सुविधाको लागि मोबाइल ब्याङ्किङ सेवा सुरुवात गरिनेछ। यस वर्ष संस्थालाई आवश्यक पर्ने कार्यविधि बनाउँदै लगिनेछ। यस वर्ष पनि कर्मचारीहरूको व्यक्तित्व विकासको लागि विभिन्न तालिम तथा गोष्ठीमा पठाउने कार्यलाई निरन्तरता दिने जानकारी गराउँदछु। संस्थाको कारोबारलाई प्रविधि मैत्री बनाउने क्रममा भइरहेको एसएमएस ब्याङ्किङको साथसाथै मोबाइल ब्याङ्किङ सेवा पनि सुचारू गरिनेछ। साधारण सभामा प्रस्तुत छलफलका विषयहरू। सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूको आज्ञाले अहिले भर्खरै मैले प्रस्तुत गरिरहेको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन प्रस्तुत र छलफलको लागि मैले यो फ्लोरमा प्रस्तुत गरेको छु र अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण सदस्य महानुभावहरूलाई कमेन्ट मार्फत सो विषयमा आफ्ना भनाइहरू लेखिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। अब 2076-77 को लेखा परीक्षकको प्रतिवेदन प्रस्तुत र छलफल, यो चाहिँ यसै हामीसँग भएको किताबमा छ। त्यसको लागि पुनः छलफलको लागि मैले समय लिनेछु। अब 2076-77 को लेखा समितिको प्रतिवेदन प्रस्तुत छलफल। अब 2076-77 को नाफाबाट वितरण गरिने लाभांश अनुमोदन। लाभांशको कुरा हाम्रो अध्यक्षज्यूले प्रस्तुत गरिसक्नु भएको छ। यस वर्ष हामीले 10% लाभांश वितरण गर्नेछौँ, जस अनुसार 6% नगद र 4% सेयरको रूपमा प्राप्त गर्न सकिनेछ। अब 2076-77 को लागि लेखा परीक्षकको नियुक्ति र पारिश्रमिक तोक्ने काम यो हामी दोस्रो सत्रको अन्त्यतिरमा प्रस्तुत गर्नेछौँ। सहकारी समीकरण हामीले थानकोटमै रहेको चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 मा अवस्थित महालक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले हामीसँग चाहिँ समीकरण ग्रामीण एकीकृत गर्न चाहनु भएको छ र हामी यस विषयमा धेरै कार्यहरू अगाडि बढाइरहेका छौँ।
एकीकरण समीकरण।
यो कार्य गर्नको लागि सञ्चालक समितिलाई यसै फ्लोरबाट चाहिँ अधिकार सम्पन्न गराउनु पर्ने हुन्छ वार्षिक साधारण सभाले। त्यसको लागि पनि हामीले आज प्रस्ताव राखेका छौँ र सञ्चालक समितिको निर्णय अनुसार कम्प्लायन्स अफिसरको रूपमा, कम्प्लायन्स अफिसर भनेको चाहिँ हाम्रो सम्पत्ति शुद्धिकरणको लागि नेपाल सरकारले सम्पत्ति शुद्धिकरणको विषयमा आफ्नो डाटाहरू नेपाल सरकारको मातहत निकायमा राष्ट्र ब्याङ्क, सहकारी विभाग र विभिन्न ठाउँमा पठाउने गरी कम्प्लायन्स अफिसर माग गरे अनुसार हाम्रो संस्थाका कर्मचारी प्रवीण महर्जनज्यूलाई हामीले पठाएका छौँ। उहाँको कम्प्लायन्स अफिसर नियुक्तिको अनुमोदनको लागि पनि हामीले आज अनुमोदन गर्नुपर्ने हुन्छ र योभन्दा पछाडि कार्यक्रम विघटन पश्चात निर्वाचन कार्यक्रम पनि आज नै अघि बढ्नेछ र आजको माइनेटमा सही गर्नको लागि हामीलाई 12 जना, हामी 11 जना सदस्य भएको कारणले सञ्चालक समिति भएकोले एकजना थप गरी 12 जना माइनेटमा सही गर्नु 12 जना चाहिने हुन्छ। त्यसको लागि मैले प्रस्ताव पेश गरेको छु भन्दै आजको यस कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई अगाडि बढाउने मौका पाएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै प्रतिवेदन मेरो हामीसँग भएको यो वार्षिक प्रतिवेदनको 7औं पृष्ठमा मैले अहिले प्रस्तुत गरिरहेको प्रतिवेदन छ सोलाई अध्ययन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म अब कार्यक्रमलाई पुनः अगाडि बढाउन गइरहेको छु। आजका यस कार्यक्रमका अतिथि तथा चन्द्रागिरी नगरपालिकाकै समाजसेवीको रूपमा चिनिनुभएका तथा हामीहरू सबैको विष्णु दाई, हामी बच्चादेखि करिबन अहिलेको 70-80 वर्षका उमेरका मान्छेहरू पनि सबैको आँखामा रहन सफल विष्णु प्रसाद श्रेष्ठज्यूलाई आफ्ना भनाइहरू राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आदरणीय यस सभाका सभापति तथा यस संस्थाका अध्यक्ष कृष्ण प्रसाद भाइ कृष्ण प्रसाद गिरीज्यू र यसमा आसीन अतिथिज्यू, उपस्थित सम्पूर्ण जेन्टलम्यान सेयरधारी साथीहरू, अब झनै भन्ने हो भने यस संस्थाको प्रगति सम्बन्धमा 12 वर्षको दौरानमा एउटा इक्जाम्पलको रूपमा यो संस्था अगाडि बढेको मैले पनि सुने र सेयरधनी साथीहरूले पनि यो कुरालाई विशेष चासोले राख्नुभएकै होला। र मेन कुरा त आज मलाई खुसी लागेको कुरा के छ भन्दाखेरि यस संस्थाले झन्डै भन्ने हो भने रोजगारको क्षेत्रमा 300 चान्चुन पर्सनहरूलाई र चाहिँ रोजगार व्यवस्थापन गर्न सफल भएकोमा म साह्रै खुसी छु। किनभने हाम्रो मुलुक झन्डै भन्ने हो भने बेरोजगारको दलदलीमा फसिराखेको छ। यो सम्बन्धमा सोच राख्नु, एउटा रोजगार विकास गर्छु, रोजगारको क्षेत्रमा केही गर्छु भन्ने कुराहरू एउटा सरकारले गर्न नसक्ने कुराहरू संस्थाले गर्छ भने यो ठुलै कुराहरू हामीले स्वीकार्नु पर्दछ। र साथै आज अझ पनि यो संस्थाले अघि भाइ एकजना मित्रले भनिसक्नुभयो, आउनुहोस् तपाईँहरूसँग परियोजना छ भने, कुनै पनि परिकल्पना छ भने, एउटा विशेष तरिकाले व्यक्तिगत लाभ हुने खालको योजना छ भने आउनुहोस् हामी लगानी गर्छौँ भनेर अघि पनि एकजना भाइले यहाँबाट आह्वान गरिसक्नु भएको छ। यो पनि साह्रै एउटा खुसीको कुरा हो। तर आज कोभिडले गर्दाखेरि साथीहरूलाई थाहा छ, हरेक क्षेत्रमा चाहे त व्यापारी होस्, चाहे त उद्योग होस्, चाहे त यातायात होस्, जहाँ कहीँ पनि असफल छ। लगानी गर्न पनि होसियार भएर लगानी गर्नुपर्ने अवस्था छ। मैले ज्ञात पाएको छु यहाँ अझ पनि धेरै एमाउन्ट चाहिँ स्टकमै छ र त्यसकारण अब होसियार भएर हामी लगानी गर्नुपर्छ। यो वित्तीय संस्था भनेको कुरा एउटा लगानी गर्नु, त्यहाँबाट रिटर्न लिनु, यी कुराहरू नै मुख्य कुरा हो। जसले पैसा लिन्छ उसले दिँदैन भने यो संस्था चल्दैन। र यो कसैले कुनै साथीहरूले त्यसो गरेको छ भने यो गलत भएको हिसाबले सोच्नुपर्छ। जब ऋण लिन्छ त्यहाँबाट आएर उसले कमाइ धमाइ गरेर त्यहाँबाट आएर ऋण तिर्नुपर्छ। यो तिर्नु नै मतलब चाहिँ संस्था यसरी प्रगति हुनुको पक्ष यही हुन्छ। मलाई यहाँ एउटा कहावत मनमा आयो र यो कहावत मलाई मनमा आएपछि म भनिहाल्छु कि एकजना मित्र के रहेछ भन्दाखेरि तपाईँको स्वर्ग पनि गएको नरक पनि गएको रहेछ। र त्यहाँबाट अर्को मित्रले सोध्दो रहेछ कि तपाईँले के फरक डिफ्रेन्ट के पाउनुभयो? तर त्यो मित्रले भन्नु रहन्छ, साह्रै कर गरेर सोधेपछि उसले भनेछ स्वर्गमा चाहिँ लामो चम्चा छ हेर्नुहोस्, त्यहाँ चाहिँ आफै खान सक्दैन, अरूले खुवाउनुपर्छ अनि अरूले पनि पेट भरिकन खुवाउँछ। तर नर्कमा त्यस्तो होइन, आफै खाने हो, सानो चम्चा छ आफै खाने। यसको अर्थ के हो भन्दाखेरि तपाईँको यानि कि मतलब स्वर्गको नियम हो, यो संस्थाले अरूलाई खुवाउँछ अनि यो संस्थालाई पनि खुवाउँछ। त्यसकारण यो स्वर्गको नियम सरह नै हो। त्यसकारण यो संस्थाको वास्तवमा संस्था अगाडि बढ्नुको पछाडि नियम स्वर्गकै लिएर अगाडि बढ्छ। र त्यसकारण यो संस्थाले मलाई जहाँसम्म लाग्छ राम्रो गरेको छ, राम्रो हुन्छ, मेरो शुभकामना छ। अझ पनि धेरै धेरै गरेर प्रगति गरोस्। र मैले सुनेको छु यो संस्था अब महालक्ष्मीलाई पनि एलाइन गर्ने पक्षमा छ भन्ने कुरा सुन्न गइराखेको छु। मलाई जहाँसम्म लाग्छ यो गर्दा अझ राम्रो हुनेछ, किनभने यो संस्था बृहत हुन्छ। र त्यसकारण चाहिँ नि यसमा पनि म शुभकामना दिँदै मैले सानो मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। नमस्कार।
धन्यवाद विष्णु दाई। भर्खरै मात्र यसै चुन्देवी माध्यमिक विद्यालयका प्रधानाध्यापक मेघेन्द्र लामाज्यू आउनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गराएर संस्थाको बारेमा एकैचोटि शुभकामना मन्तव्यको लागि आमन्त्रण पनि गर्दछु।
धन्यवाद। यस परिश्रमी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू र साथै अरू अब यो यस सङ्घप्रति आबद्ध संस्थाका संस्थापक सदस्यज्यूहरू, यो चाहिँ अहिले तपाईँहरूको यो 12औं जुन एउटा साधारण सभा भइरहेछ, यसको लागि सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट चाहिँ शुभकामना पनि दिन चाहन्छु। र अघि हाम्रो विष्णु दाइले भने जस्तै धेरै कुराहरू चाहिँ अब यसले राम्रै गरेर लगेको छ, गाउँमा धेरै कुराहरूमा प्रगति गरेको छ भन्ने कुराहरू चाहिँ हामीले पनि सुन्दै आएका छौँ। खास म यसमा अब एउटा आमन्त्रित अहिलेको अतिथिको रूपमा मात्रै आइरहेको छु होइन, अरू सेयर होल्डर कुनै पनि त्यस्तो त छैन। त्यो नभए पनि हामीले चाहिँ सुन्दाखेरि राम्रो गर्नेमा पर्छ भन्दाखेरि यहाँहरूलाई अझ पनि आगामी दिनहरूमा चाहिँ अझ पनि उत्तरोत्तर प्रगति होस् भन्ने चाहिँ म चाहिँ कामना गर्दछु। र साथै अब म चाहिँ पहिलादेखि नै शैक्षिक क्षेत्रतिर विशेष जोडिएको कारणले गर्दाखेरि शैक्षिक क्षेत्रमा पनि यसले चाहिँ राम्रै गरेको छ भन्ने चाहिँ मलाई लागेको छ। र आगामी दिनमा पनि त्यस्तै जस्तै अब यो 4 नम्बर वडाकै कुरा गर्नुहुन्छ भने सामुदायिक विद्यालय हाम्रो यो विद्यालय मात्रै छ चुन्देवीमा। त्यस कारणले गर्दाखेरि यसलाई पनि अलिकति तपाईँले वडाबाट त अब हाम्रो जुन अध्यक्षज्यू हुनुहुन्छ उहाँले त विशेष नै एकदमै पहलै गरेर वडाबाट त शिक्षाप्रति उहाँले धेरै राम्रा किसिमका कामहरू हाम्रो विद्यालयलाई, जस्तै यसपालिकै कुरा गर्नुहुन्छ भने वडाबाट हामीलाई ट्र्याक सुट सम्पूर्ण विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई ट्र्याक सुट वडाबाट वितरण गरेको थियो र फुल सबै ट्र्याक सुट अनि भित्रबाट लाउने टी सर्ट सहित, त्यस्तै अफिस कोठाहरू मर्मत गरिदिनु भएको थियो। त्यसरी उहाँले गर्नुभएको थियो भने झन् यसमा पनि उहाँ आफै स्वयं हुनुभएको कारणले गर्दाखेरि यो यसको तर्फबाट पनि आगामी दिनमा शैक्षिक क्षेत्रलाई अलिकति उहाँहरूले जोड दिनुहोस् भन्ने म यो हाम्रो यो परिश्रमी बचत तथा ऋण सहकारी संस्थालाई चाहिँ आह्वान पनि गर्छु। यसले एउटा चाहिँ अघि विष्णुदाईले भन्नुभएको जस्तै फाइदा पनि हो, फाइदाको साथै सामाजिक मूल्य मान्यताको पनि कुरा आउँछ। सामाजिक मूल्य मान्यता भन्दाखेरि समाजमा यसको भूमिका के छ त, कस्तो छ त? खालि यसले चाहिँ एउटा व्यापारिक हिसाबले मात्रै अगाडि बढाएको छ कि अथवा होइन यसले सामाजिक कामहरूमा पनि उत्प्रेरणा गर्ने, उत्प्रेरणा दिने कामहरू गरिरहेछ भन्ने कुराहरू आउने भएकोले यहाँहरूलाई एउटा विद्यालय भनेको शैक्षिक संस्था भनेको पनि त्यो अन्तर्गतै पर्ने भएकोले त्यतातिर पनि अब अलिकति लाग्नुहोस् भन्ने चाहिँ म विशेष अनुरोध गर्दै र यसरी यो चुन्देवी माविलाई सम्झेर तपाईँहरू आउनुभएकोमा म साह्रै हर्षित पनि छु र एउटा चुन्देवी माविलाई परिचयात्मक पनि ढङ्गले पनि तपाईँले अगाडि बढाइदिनु भयो, त्यसको लागि पनि साह्रै खुसी छौँ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा पनि यस्तै गरेर परिश्रमी चुन्देवी मावि हामीहरू सबै सहकारी भएर यसरी जुट्न पाओस् भन्ने पनि आशा राख्दछौँ। र साथै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म मेरो यो सानो वक्तव्य म यहीँ नै टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद मेघेन्द्र सर। करिबन 2 आर्थिक वर्ष हामीले यस विद्यालयलाई छात्रवृत्तिको रूपमा छात्रवृत्ति दिइसकेका छौँ र त्यसपछि हामीले मङ्गलय मावि, मङ्गलय कलेज लगायत हाम्रो प्रत्येक वर्ष शैक्षिक क्षेत्रमा हामीले निरन्तरता काम गरिरहेका छौँ र सम्भवतः तपाईँले भने जस्तै अझै पनि हामीले धेरै काम गर्न सकौँ। धन्यवाद। अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। मैले अघि नै मेरो प्रतिवेदनमा र दाइको प्रतिवेदनमा नि भनिसकेको कुरा हो, हामीले हरेक वर्ष जस्तै यस वर्ष पनि हाम्रा सदस्यका छोराछोरी एसी उत्तीर्ण भएका छात्र छात्रालाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मानमा 3जना उत्कृष्ट 3जनालाई चाहिँ जनै 5000 बराबरको सेयर लगायत प्रमाणपत्र र खादाले सम्मानित गर्ने कार्यक्रम रहेको छ। अब कोभिड-19 को कारणले हामीसँग यति बेला सदस्य महानुभावका छोराछोरी र सदस्य ज्यूहरू हुनुहुन्न, जो हुनुहुन्छ उहाँहरूलाई दिन्छौँ र सदस्य महानुभावका छोराछोरीहरूलाई चाहिँ हामी छिट्टै नै हाम्रो संस्थामै बोलाएर एउटा कार्यक्रम गरेर उहाँहरूलाई चाहिँ कार्यक्रम के उहाँहरूलाई चाहिँ सो प्रमाणपत्रहरू वितरण गर्नेछौँ। अहिलेलाई सो प्रमाणपत्र एक फेर उपलब्ध गराइदिनु हुनको लागि कर्मचारीलाई हार्दिक अनुरोध गर्दै पाउनुहुनेमा उत्कृष्ट दीपक कुमार उपाध्याय, सदस्य दीपक कुमार उपाध्याय, उहाँका छोरा देवेश उपाध्याय जिपिए 4। यसै गरी वीर कुमार गोपाली, छोरा अमित गोपाली जिपिए 4। यसै गरी श्रीराम श्रेष्ठ, क्रिस्टल श्रेष्ठ जिपिए 4। प्रदीप कुमार श्रेष्ठ, किपा श्रेष्ठ 3.95। उज्जवल प्रकाश सिगदेल, गरिमा सिगदेल 3.85। हरिप्रसाद खनाल, दर्पण खनाल 3.85। ममता तामाङ, विनिमा तामाङ 3.85। कृष्ण भुर्तेल, निकेश भुर्तेल 3.84। कृष्ण कुमारी श्रेष्ठ, मिराज कृष्ण श्रेष्ठ 3.8। अमृत लामा, अभिषेक लामा 3.65। चिनियामा लामा, मन्जिल लामा 3.6। माधव सिगदेल, अजय सिगदेल 3.5। शोभा पोखरेल, श्रेया पोखरेल 3.42।
श्याम कुमार मगर सृष्टि थापा 3.35, सचिन्द्र गोपाली रिजन गोपाली 3.3, बिन्दा कुमारी श्रेष्ठ विनुप श्रेष्ठ 3.25, उमेश लामा सोनी लामा 3.2, सुषमा लामा दिपेश लामा 2.9, प्रहलाद दानी प्रदीप दानी 2.6। सुषमा आएको छैन,
प्रमाणपत्र पढेर लेख्नु पढेर।
पढेर सुनाइदिनु।
यसमा लेखिएको छ, परिश्रमी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रागिरी नगरपालिका वडा नम्बर 3, थानकोट, काठमाडौँ। प्रशंसा पत्र। परिश्रम गरौँ, बचत गरौँ, आफ्नो भविष्य सुनिश्चित गरौँ भन्ने मूल मन्त्रका साथ स्थापित यस संस्थाको सामाजिक उत्तरदायित्व शैक्षिक उन्नयन कार्य अन्तर्गत यस संस्थामा आबद्ध शेयर सदस्यहरूका सन्ततिमध्ये 2076 सालको एसईई परीक्षामा सफल हुने छात्र छात्रालाई हौसला प्रदान गर्ने निर्णय भए अनुसार यस संस्थाका शेयर सदस्य श्री दिलबहादुर लामाज्यूको छोरा दिपेश लामाज्यूले जीपीए 2.90 ल्याउन सफल हुनुभएकोले हार्दिक बधाई तथा शैक्षिक प्रगतिको कामना गर्दै संस्थाको 12औं वार्षिक साधारण सभाको अवसरमा पुरस्कारसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। दुर्गालाल महर्जन वडा अध्यक्ष, कृष्ण प्रसाद खड्गी अध्यक्ष, परिश्रम बचत तथा ऋण सहकारी संस्था लिमिटेड।
निर्वाचन
तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले अभिभावक फेला पारेका छौँ आज। अन्यको चाहिँ संस्थाबाट नै वितरण गर्ने गरी कोही हुनुहुन्छ संस्थाबाट। अब यस वर्षको उत्कृष्ट वर्ष सदस्य बचत र मुद्दती बचतकर्तालाई प्रशंसा पत्र वितरण को लागि यहाँ उपस्थित हुनुहुन्छ हुनुहुन्न, म नाम वाचन गर्न गइरहेको छु। सबैलाई जनै रु 5000 बराबरको सेयरले पुरस्कृत गरिने निर्णय भएको छ। यस वर्षको उत्कृष्ट वर्ष सदस्यको रूपमा सङ्गीत कुमार श्रेष्ठ र रिता केसी उहाँहरू दुईजना पर्न सफल हुनुभएको छ। उहाँहरूलाई हार्दिक बधाई। यसै गरी बाल बचततर्फ सोन राणा मगर, आसमान नकर्मी र नियमित बचततर्फ पदम कुमारी खनखवास, बुद्धिबहादुर तामाङ। एउटा पढौँ।
कार्यालयबाट त्यो दिने
यसमा लेखिएको छ, परिश्रमी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रागिरी नगरपालिका वडा नम्बर 3, थानकोट, काठमाडौँ। प्रशंसा पत्र। परिश्रम गरौँ, बचत गरौँ, आफ्नो भविष्य सुनिश्चित गरौँ भन्ने मूल मन्त्रका साथ स्थापित यस संस्थाको आर्थिक वर्ष 2076-77 मा उत्कृष्ट कारोबार गरी संस्थाको आर्थिक गतिविधिमा योगदान पुर्याउनु भएकोले सञ्चालक समितिको निर्णय अनुसार यस संस्थाको 12औं वार्षिक साधारण सभाका अवसरमा चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 थानकोट निवासी श्री सङ्गीत कुमार श्रेष्ठज्यूलाई उत्कृष्ट वर्ष सदस्यको रूपमा सम्मान गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ।
आइपुग्दैछ आइपुग्दैछ, 10 मिनटमा आइपुग्छु क्या। हिँडिसक्यो हिँडिसक्यो। ए ल ल ल ल।
यसै गरी उत्कृष्ट ऋणीतर्फ हायर पर्चेज कर्जा राजेन्द्र कुमार लामा, नाम हाम्रो सौभाग्य दाई नजिक दाई भएसम्म हामीले कार्यक्रम सञ्चालन गर्न चाहे। एकछिन म पढेर सुनाउँछु अनि त्यसपछि। परिश्रमी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रागिरी नगरपालिका वडा नम्बर 3, थानकोट, काठमाडौँ। प्रशंसा पत्र। परिश्रम गरौँ, बचत गरौँ, आफ्नो भविष्य सुनिश्चित गरौँ भन्ने मूल मन्त्रका साथ स्थापित यस संस्थाबाट आर्थिक वर्ष 2076-77 आफूले लिएको कर्जाको पुनः सदुपयोग गर्दै आफ्नो आर्थिक उन्नतिका लागि संस्थालाई बुझाउनु पर्ने रकम नियमित रूपमा समयमै भुक्तानी गरी संस्थाको कारोबारमा योगदान पुर्याउनु भएकोले सञ्चालक समितिको निर्णयअनुसार यस वर्षको 12औं वार्षिक साधारण सभाको अवसरमा हाल चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 निवासी श्री राजेन्द्र कुमार लामाज्यूलाई उत्कृष्ट ऋणीको रूपमा सम्मान गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। दुर्गालाल महर्जन। यसै गरी शङ्कर तामाङ। व्यावसायिक ऋणतर्फ सुबोध हरिस्वती, हेराकाजी खड्गी।
सेम हो, सेम हो। उहाँको पनि उत्कृष्ट बचतकर्ता है।
यसै गरी राशि ऋणतर्फ सरिता गौतम, प्रेमबहादुर स्याङतान, कुमार श्रेष्ठ, कृष्णदेवी श्रेष्ठ। शैक्षिक ऋणतर्फ कल्पना गिरी, चुनुदेवी बस्नेत। सम्पूर्ण यहाँ उपस्थित नहुनुभएका सदस्य महानुभावहरू र पुरस्कृत हुनुभएका महानुभावहरूलाई संस्थामा नै बोलाएर पुरस्कृत सेयर प्रमाणपत्र, प्रशंसा पत्र र खाताले सम्मान गरिने कुरा म यसै सभा मार्फत जानकारी गराउँदै आजको यस कार्यक्रममा चन्द्रागिरी नगरपालिकाको तर्फबाट हामीलाई बेला बेलामा जुनसुकै कार्य गर्दाखेरि नि सहयोग सल्लाह गर्न र संस्थालाई परेको समयमा जे गर्न पनि एकदमै नजिक रहने हाम्रो चन्द्रागिरी नगरपालिका निवासी र चन्द्रागिरी नगरपालिकामा सहकारी विभागका प्रमुखको रूपमा रहनुभएका रस खड्काज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मास्क खोल्यो भने अनुमति भएन, मास्क। धन्यवाद कार्यक्रम सञ्चालक तथा संस्थाका सचिवज्यू। परिश्रम गरौँ, बचत गरौँ, आफ्नो भविष्य सुनिश्चित गरौँ भन्ने मूल नाराका सहित स्थापना भएको 12 वर्ष अगाडि स्थापना भएको परिश्रमी बचत तथा ऋण सहकारी संस्थाको यस 12औं साधारण सभाको सभाध्यक्ष गरिरहनुभएका सभाका अध्यक्ष आदरणीय ईशप्रसाद खड्की सर, यस विद्यालयका प्रधानध्यापक आदरणीय मृगेन्द्र लामा सर, मञ्चमा आसीन समाजसेवी आदरणीय विष्णु श्रेष्ठ सर दाई, उपस्थित हुनुभएका संस्थाका विभिन्न पदका पदाधिकारी ज्यूहरू, भर्खर सम्मानित हुनुभएका, विभिन्न विधामा सम्मानित हुनुभएका सम्मानित व्यक्तित्वहरू, संस्थाका कर्मठ र इमान्दार कर्मचारी साथीहरू र पत्रकार बन्धुहरू, आज हामीले गत वर्ष जस्तै हाम्रो चाहना हुँदाहुँदै पनि हाम्रो 12औं साधारण सभा भव्य रूपले सम्मान गर्ने कार्यक्रमलाई जुन खुम्चिया गर्नुभएको यहाँको पीडालाई हामीले सेयरिङ गर्नु परेको छ। नेपाल सरकारले सहकारी संस्थाहरूले गर्ने साधारण सभाको सम्बन्धमा भदौतिर, सम्भवतः भदौतिर हुन्छ, डेट मैले ठ्याक्क हेर्न सकिनँ, 13 बुँदे निर्देशन जारी गरेर यस्तै गरी चरणबद्ध रूपमा सहकारी संस्थाले साधारण सभा सम्पन्न गर्नुहोला। पहिलो चरणमा चाहिँ उपस्थिति जनाउनुहोला, त्यसपछि मूल एजेन्डामा छलफल गर्नुहोला, समापन र उद्घाटन गर्नुहोला भन्ने कुराहरू यसमा छ। यसमा यहाँले जुन गरिरहनु भएको छ त्यसप्रति म आभार व्यक्त गर्दछु। सहकारी संस्थाको जिम्मेवारीको कुराहरूमा अघि पूर्व साथीहरूले भन्नुभएको, वक्ताले भन्नुभएको छ। यो निर्माणको क्रममा, देशको उन्नतिको क्रममा, सम्मानको क्रममा अहिले हामीले अलिक फरक कुराहरूको अनुभूति गरिरहेका छौँ। हामी संस्था दर्ता हुँदाखेरि 2048 सालको संविधानमा र त्यसै संविधानले निर्देशन गरेको सहकारी ऐन 2048 अनुसार हामी संस्था दर्ता भएको थियौँ 12 वर्ष अगाडि। अहिले सहकारी ऐन परिवर्तन भएर 2000 ऐन 74 आएको छ, नियमावली 2075 आएको छ। यसमा केही कुराहरू फरक कुराहरू हामीले बुझ्नुपर्ने छ र संविधानमा पनि के भनेको छ भने अब हामीलाई सहकारी कर्मीहरूलाई संविधानले एकदम संरक्षित गरेको छ। संविधानमा सहकारी संस्थाको उल्लेख गरेर देश विकासको क्रममा केवल जनताले मात्रै गरेर हुँदैन, सरकारले मात्रै गर्दैन हुँदैन भनेर सहकारी कर्मीहरूलाई प्राइभेट सेक्टर, पब्लिक सेक्टर र कोअपरेटिभ सेक्टर तिनै पक्ष मिले मात्रै भने देश उद्घाटन समुन्नति हुन्छ भन्ने अहिले राज्यले आशा गरेको छ, निर्दिष्ट गरेको छ। त्यसमध्येमा एउटा थम्माको रूपमा, एउटा पिलारको रूपमा हामी कोअपरेटिभ कर्मीहरू परेका छौँ। यो हामी कोअपरेटिभ कर्मीहरू जसलाई हामी अहिले हामीले व्यावसायिक रूपमा पनि सहकारीहरूले व्यवसायको रूपमा दर्ता हुनुहोस् होला है भन्छ, हामीले व्यवसायिक रूपमा पनि अब पहिचान गराइसकेको छ राज्यले। यो भएको हुनाले पहिचान भयौँ हामीलाई खुसीको कुराहरू छ। यसको साथमा हामीलाई दायित्व पनि बढेर आएको छ। अघि मैले हेरेँ पूर्ववक्ता सरहरूले भन्नुभएको छ, अब सहकारीहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर आफ्नो क्षेत्रमा, आफ्नो एरियामा रोजगारीका कुराहरूमा, बचतको कुराहरूमा, समाजलाई सामाजिक क्षेत्रमा डोराउने क्रममा जुन दायित्व अब लिनुपर्ने अवस्था देखिएको छ र राज्यले पनि त्यसबाट आश गरेको छ, त्यसमा हामीले केही कुराहरू फड्को मारेका रहेछौँ। मैले अहिले सम्मानित हुने व्यक्तित्वहरूबाट पनि यो कुराहरू अनुभव गरेँ। यस्तै गरी अघि सचिवज्यूले पेश गर्नुभएको प्रतिवेदनबाट पनि यो कुराहरू उल्लेख भएको छ। यहाँहरू जुन बाटोमा हिँडिरहनु भएको छ यो बाटोलाई पहिलाउँदै अगाडि बढ्नुपर्ने अवस्था अब हामी सबै अहिले हामी जिम्मेवारी व्यक्तिहरू मात्रै भएको हुनाले सबैको काँधमा एउटा जिम्मेवारी आएको छ। यसलाई हामीले 12 वर्षको कार्यक्रममा जति पुगेको छ त्यसमा हामीले अब भएको उपलब्धिलाई संरक्षित गर्दै बढी उपलब्धि र बढी टार्गेट लिएर निर्देशित भएर अब अगाडि बढ्नुपर्ने अवस्था भएको छ। अहिले कोभिडको कारणले गर्दाखेरि खास गरी साकसहरू, सेभिङ एन्ड क्रेडिटमा काम गर्ने संस्थाहरू पैसा लिने र पैसा बेच्ने एउटा निश्चित मापदण्ड अहिले राज्यले तोकेको छ, 6% भन्दा बढी त्यसको स्पिड दर हुँदैन, त्योभन्दा कम यो मैले उल्लेख गर्नुभएको रहेछ। यहाँले हामी त्योभन्दा कममा हामीले लगानी गरेका छौँ, स्पिड दर हाम्रो 6% भन्दा कम छ भन्ने कुरो यहाँ मैले अगाडि बढेँ। यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले 6% भन्दा बढीको यसको स्पिड दर 6 भन्दा बढी राखेर हामी कारोबार गर्न पाउँदैनौँ। अहिले केही दिन अगाडि मात्रै कार्तिकको 15 गतेबाट लागू हुने गरेर नेपाल सरकार सहकारी विभागबाट अब ब्याजको दर लिने दर 14.75 मात्रै हुनुपर्छ भनेको छ। त्यसको मतलब स्पिड दर कति हुनु पर्यो भने 14मा 6 गर्दाखेरि 8, अब करिब करिब 8 र 6को 14को बिचमा हामीले सञ्चालन भएर मुनाफा कमाइरहनु पर्ने अवस्था आएको छ। यो सहकारी संस्थाहरूको लागि च्यालेन्जिङ भएको छ। यसै सम्बन्धमा अब हाम्रो संस्थाको पनि पुँजीको तरलता वृद्धि भएको देखिन्छ र यो हामी सहकारी संस्थाहरूको लागि अलिक च्यालेन्जिङको रूपमा रहेको छ, होइन? करोडौँ रुपियाँ भन्दाखेरि हाम्रो करिब करिब हामीले सेयरमा पनि हामी वृद्धि भएका छौँ, नाफामा पनि 10% पूर्वभन्दा 10% नाफा लगानी गरेर नाफा कमाएको छौँ र हाम्रो जगत कोष पनि अब करोडौँको रुपियाँ रहेको छ।
र सेयर पुँजी पनि करोडौँको 2 करोडभन्दा बढी, 2 करोड 92 लाख रुपियाँ हाम्रो सेयर पुँजी रहेको छ। 1 करोडभन्दा बढी हाम्रो जगेडा कोष रहेको छ। यसलाई हामीले प्राथमिक पुँजी कोष भनिन्छ। यो प्राथमिक पुँजी कोष के हो त भन्दाखेरि यो पैसा हामीले सञ्चालन गर्ने पैसा हो। हामीले जहाँ लगानी गर्छौँ आफ्नो अहिलेसम्म हामीले संस्थाको अब म यही बेलामा 12औं साधारण सभाको उपलक्ष्यमा एउटा यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। 12 वर्ष पास भइसक्यौँ। अब हामीले हाम्रो संस्थाको आफ्नो भवन पनि हेर्नुपर्ने अवस्था आइसकेको छ। सधैँ यस्तै हेरेर जाँदाखेरि, सधैँ बस्दै जाँदाखेरि, आफ्नो घरै पनि नहुँदाखेरि आफ्नो अलिकति समाजमा यो संस्थाले त अहिलेसम्म 12 वर्ष नाफा चाहिँ कमाएको छ, घर बनाएको छैन, जग्गा जोडेको छैन भन्ने कुराहरू पनि आउँदो रहेछ। जसले जग्गा जोडेका छन्, जसले घर बनाएका छन्, तिनीहरूको अलिकति फरक सदस्यहरूमा फरक भएको हामीले अनुगमनको क्रम पनि अनुभूति गरेका छौँ। अब यहाँहरूले आगामी कार्यकालमा 3 करोड पैसा ठ्याक्कै देखेको छु मैले, 2 करोड 92 लाखको सेयर पुँजी, 1 करोडभन्दा बढीको यहाँको के अरे जगेडा कोष। यो पैसा भनेको हाम्रो मेरुदण्ड हो। यो पैसा हामीले चलाउने पैसा हो। अरू 33 लाख 33 करोड पैसा, 38 करोड पैसा जति भनेको छ त्यो पैसा हाम्रो पैसा होइन। अहिले सहकारी संस्थाहरू जानेर अथवा नजानेर अथवा नियतवशमा जुन सहकारीहरूलाई आक्षेप लगाएको छ, यही पोइन्टमा हामी चुकेका छौँ, यहीँनिर चुकेका छौँ। हामीले भएको ब्यालेन्स सिटमा भएको सबै पैसालाई आफ्नो मानिराखेका छौँ। अब हामीले कुनै पनि लगानी गर्नु पऱ्यो भने, ठुलो लगानी गर्नु, लङ टर्म लगानी गर्नु भने हामीले सेयर पुँजीलाई आधार मान्नुपर्छ, जगेडा पुँजीलाई आधार मान्नुपर्छ र बढीमा 3 वर्ष भनेर भनेको छ। 3 वर्षसम्म हामीले लिएको बचत खातामा लिएको पैसाहरूले मात्र आधार मान्नु पऱ्यो र हामीले लगानी गऱ्यौँ हामी क्राइसिसमा पर्दैनौँ। र योभन्दा बढी हामीसँग पैसा छ लगानी गर्छौँ भनेर लगानी गर्न थाल्यो भने अहिले नाम नलिकन भन्दा केही सहकारी संस्थाहरूको जग्गामा लगानी गरेका, हाउसिङमा लगानी गरेका, हायर पर्चेसका कुराहरूमा यस्तै कुराहरू फसेको छन्। नियत खराब होइन, परिस्थिति खराब भएको हो। परिस्थिति भन्ने कुरा हाम्रो हातबाट भन्दा बाहिरको कुरोहरू हुँदैछ। यही कोभिड पनि एउटा त्यो के अरे कारण हो। अब यति भन्दै यो संस्थाको 12औं साधारण सभामा हामीले अहिले सहकारी विभागहरूबाट जारी गरेको छ बचत तथा ऋण सहकारी संस्थाहरू नेपालमा देशभरि आवश्यकभन्दा बढी दर्ता गरेका हौँ कि त्यसलाई अनुमोदन गर्न सकेनौँ कि केही कुराहरू यसमा हामीले निर्देशनको कुराहरू लागू गर्न सकेनौँ कि भन्ने कुरो महसुस गरेर राज्यले सहकारी संस्थाको मर्जर नीति कायम गरेको छ। म यस अवस्थामा खुसी छु। यहाँहरूलाई सफलताको लागि अग्रिम शुभकामना दिन चाहन्छु। यहाँले एउटा संस्थासँग जुन एकीकरणको कुराहरू चलाउनु भएको छ, यस्तै एकीकरणका कुराहरू चलाएर अब हामी ठुलो संस्थाको रूपमा रहनु परेको छ। हाम्रो थानकोट यो दुईटा वडामा रहेको, 3 र 4 मा रहेको थानकोट एरिया चाहिँ सहकारीको दृष्टिकोणले सहकारी धेरै भएको क्षेत्रमध्येमा पर्दछ र हाम्रो 12 वर्ष भएको सहकारी संस्थाको पनि 1200 पनि 1200 भन्दा तल सदस्य रहेको कुरा मैले आँकडाबाट देखेँ। यसलाई हामीले अब लागेर नै संस्थामा रहनुभएका, विभिन्न समितिमा रहनुभएका जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले भोलिदेखि नै आफ्नो संस्थाको भविष्यको लागि आफ्नो मन मिल्ने, टार्गेट मिल्ने के के कुराहरूलाई हामीले हेरेर एकीकरणमा आउन सक्छौँ। अब 200-400 संस्था लिएर साकोस सेभिङ एन्ड क्रेडिट चलाउने अवस्था छैन। यसको लागि आफ्नो सकिन्छ नगरपालिकाभरिमै उत्कृष्ट हुनुहोस्, होइन भने आफ्नो वडामा चाहिँ उत्कृष्ट हुनै पर्ने अवस्था आएको छ। अब अरूले यस्तो गर्यो, हामीले अब अहिले कोभिडको कारणले 10% 14%बाट 10% नाफामा आएको रहेछौँ। यो कुरा अब पास हुँदैछ यहाँको। यो भनेको पनि संस्थाको लागि हामीले पहिला बढी नाफा दिएको हौँ कि सदस्यहरूलाई भन्ने कुरा अब हामीले सोच्नुपर्ने अवस्था आएको छ। अब अहिलेको अवस्थामा भनौँ त एक डिजिटमा नाफा दिन सक्यो भने पनि राम्रो भएको छ। यो भनेको त दुई डिजिटको नाफा भयो होइन। अब हामीले सदस्यहरू यहाँ नभए पनि यहाँले लाइभ हेरिरहनु भएको कुराहरू गर्नुभयो। सदस्यहरूको लागि के भने सदस्यहरू पनि हाम्रो घरायसी व्यवहारमा हामी पनि मेच्योर व्यक्तिहरूले घरमा को बच्चाहरू जस्तै हुँदो रहेछन्। उनीहरूलाई एकपल्ट भएको बेलामा सुविधा दिइदियो, अर्को वर्ष भएन बाबु आज यस्तो गर भनेर जसरी बच्चाले मान्दैन सदस्यहरू पनि त्यस्तै हुन्छन्, हुँदो रहेछन् भन्ने कुरा अनुभूति गर्यो।
यसको लागि हामी कहाँनिर चुकेको छौँ, हामीले कहाँनिर करेक्सन हुनुपर्छ भनेर करेक्सनको माध्यम पनि छ। हामीले सदस्य शिक्षा कार्यक्रम अब लागू गर्नुपर्छ। सदस्य शिक्षाबाट सदस्यहरूको जिम्मेवारी के हो? नाफा खान मात्रै पैसा राख्ने, ब्याज ब्याङ्कले बढी दिनुपर्ने ब्याङ्कतिर लाने, ब्याङ्कमा ब्याज घट्यो संस्थामा लिन आउने, अथवा कति नाफा दिन्छ भनेर म डिपोजिट गर्न आउँछु भन्ने कुरा सदस्यहरूले हामीले सदस्य क्याटेगोराइज गराउनु पर्यो। अब सदस्यहरूलाई क्याटेगोराइज नगराइकन हामीले बचत र ऋणको संस्था चलाउन अब गाह्रो पर्ने अवस्था आइसकेको छ। सदस्यहरूलाई सदस्य पहिचान गर्नु पर्यो। हामीले कुन सदस्य संस्थाको लागि नभइकन हुँदैन, कुन संस्थालाई युज गर्नुपर्छ भन्ने कुराहरू अब हामी नीति निर्माण तहमा बस्ने के अरे यहाँहरू जिम्मेवार व्यक्तिहरूले अब सदस्य पहिचान गर्नु पर्यो। यतिजना सदस्य हामीले चाहिन्छ भनेर कम्तीमा पनि हाम्रो अब 1100-1200 जना भइसकेको अवस्था मेरो अनुभवले हामीले 100 जना सदस्य सधैँ हामीले राखिरहनु पर्ने हुन्छ। उनीहरूलाई विभिन्न तालिमहरूमा लिएर जाने, विभिन्न भ्रमणमा लिएर जाने, विभिन्न उपसमिति समितिमा राखेर लिएर जाने। भोलि हामीले संस्था चलाइसकेपछि संस्थाको भन्ने उत्तरदायित्व पनि चाहियो, उत्तराधिकारी पनि तयार गर्नुपर्ने हुन्छ। भोलि हामी मात्रै जिम्मेवार भएर बसिरहन्छौँ भन्ने कुरो हुँदैन। भोलि इलेक्सनको बेलामा के को बेलामा हामीले हस्तान्तरण पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामीले तयार गर्नुको लागि अब सदस्यहरू, राम्रो सदस्यहरूलाई हाम्रो सदस्य बनाउनुपर्छ। सबै हाम्रो सदस्य हुन सक्दो रहेछ संस्थामा। नाफा बढी दिँदाखेरि हाम्रो हुने, नाफा घट्दाखेरि नहुने। लोन दिन सके खुसी भएर लिएर जाने, लोन दिन सकेन के अरे पैसा झिक्छु भनेर जाने, होइन। यो अब मैले आज यहाँबाट के कुरा एउटा गरेँ, यहाँहरूले असल ऋणहरूलाई पुरस्कृत गर्नुभएको छ, असल बचतकर्तालाई पुरस्कृत गर्नुभएको छ, संस्थामा राम्रो काम गर्नेहरूलाई पुरस्कृत गर्नुभएको छ। यो पुरस्कृतको गरेको असर ठ्याक्कै संस्थामा पारदर्शी रूपमा आउनुपर्छ। अब हामीले ऋण लगानी क्रममा पनि हामीले लागू गरेको छौँ होला, मोहन गर्दा हुन्छ। हामीले ऋण नीति, बचत नीति, होइन, कर्मचारी नीतिहरू, कतिवटा नीतिहरू लागू गर्नु, सबै हामी संस्थाहरू नीतिले चल्नुपर्ने हो, नीतिले चल्नुपर्छ। र त्यसमा हामीले प्रविधि भन्छौँ, प्रविधिको युज गरेर जुन लागू गरिरहेका छौँ त्यही कुराहरूलाई हामीले लागू गर्नुपर्छ। र हामी संस्थाका सञ्चालकहरूले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने यो हामी संस्थाको नीति निर्माता हौँ, हामीले नीति बनाइदिने हो, कार्यविधि बनाइदिने हो, त्यो चाहिँ कर्मचारीहरूले लागू गर्ने हो। कर्मचारीहरूलाई विभिन्न समितिमा रहेका, उपसमितिमा रहेका के अरे पदाधिकारीहरूले कर्मचारीहरूले काम गरेको छ कि छैन त्यही हेर्नु पर्यो, नीति बनाउनु पर्यो। बोनस नीति बनाएका छौँ, कर्मचारी नीति बनाएका छौँ, आर्थिक प्रशासन नीति बनाएका छौँ, विभिन्न नीतिहरू बनाएको छौँ। त्यही नीति अनुसार कर्मचारीहरूले संस्था चलाएर लिएर जानु पर्यो। र संस्थाले जुन यहाँ मैले बोनस कोषहरू पनि देख्थेँ, यहाँहरूले राम्रो गर्नुभएको रहेछ कर्मचारीहरूको लागि पनि। विभिन्न सहकारी संस्था मैले हेर्थेँ यस्तो बोनस कोषहरूको रूपमा पारिश्रमिक कुराहरूमा कर्मचारीहरूलाई अलिक फरक दृष्टिकोण हेर्ने, संस्था भनेको त हामी सञ्चालकहरूको पो त हो भन्ने कुरो पनि सुनिन्छ। तर वास्तवमा चाहिँ के भने जुन संस्थामा कर्मचारी सक्षम छ, म्यानेजर सक्षम छ, लोन अफिसर सक्षम छ, भ्यालुएटर नभइकन लोन दिँदैन, के अरे जमानी नभइकन लोन दिँदैन, ती संस्थाहरूमा राम्रो पर्फर्मेन्स पाएका छौँ। र जहाँ हामीले केही कुराहरू आफ्नो हाम्रो राम्रो भनिकन गएका छौँ, त्यो लोनहरू डुबेर डुब्ने क्रममा हामीलाई त्यहाँ पनि आउँछ, हामीले दिएको लोन कसरी उठाउने उपाय के छ भनेर मैले टेबलमा सोध्न पनि आउँछन्। लोन दिने बेला सोध्नु पर्ने, उठाउने बेला समस्या आइसकेको छ। अब व्यवसायहरूमा यसमा चाहिँ के भन्यो भने यहाँहरूले मोहनजीहरूले त गर्नु नै भएको छ, भ्यालुएटर राख्नै गर्यो। अब 10 लाख भनेर यहाँ कुरा 10 लाख भनेर तललाई पनि अझ भ्यालुएटर राख्नुपर्ने, लोन समितिलाई सक्षम बनाउनु पर्ने कुराहरूमा हाम्रो बचत तथा ऋणको संस्था भएको हुनाले लोन दिने क्रममा एउटा सिद्धान्त नै के भएको छ भने के अरे जुन कोल्याट्रल सहितको लोनहरू बढाउँदै जाने, जो जमानीको लोनहरू छ त्यसलाई घटाउँदै ल्याउने, भन्नलाई त जिरो गराउनुहोस् नदिनुहोस् भनेको छ। यो हिसाबमा मात्रै जिरो आउँदो रहेछ, प्र्याक्टिकलमा जिरो आउँदैन। हामीले भएको कुराहरूलाई अब करेक्सन गर्दै ल्याएर जिरोतिर लिएर आउने र अब कोल्याट्रलको रूपमा सामानहरू धितो मूल्याङ्कन गराएर धितो मूल्याङ्कन गराइसकेपछि त्यसको भ्यालुएटर राखिसकेपछि लोन समितिको बर्डन कम हुन्छ, लोन समितिमा बस्ने साथीहरूले काम गर्न सजिलो हुन्छ, किनभने त्यसको एकै हिस्सा भ्यालुएटरले पनि लिएको हुन्छ।
र त्यसपछि हाम्रो सिलिङ अनुसार त्यो म्यानेजरले स्वीकृत गर्ने, सञ्चार समिति स्वीकृत गर्ने, कसले स्वीकृत गर्ने, स्वीकृत गरिसकेपछि त्यो लोन सुरक्षित लगानी हुन्छ। हामी बचत तथा ऋणले पैसा त किनेको छौँ, हामीले 8% 10% किनेको छौँ, हामीले 13-14%मा पैसा बेच्नलाई त्यति सजिलो छैन। बेच्ने क्रममा जसरी पसलको घाटा हुन्छ, पसलमा कस्टमर नचिन्दाखेरि पसल चल्दैन, हामीले पनि सदस्य नचिन्दाखेरि संस्था चल्नलाई गाह्रो पर्ने कुरा भएको छ। र यहाँहरूले अब सम्पत्ति शुद्धिकरणको कुरामा म आएँ। सम्पत्ति शुद्धिकरणको कुरा यहाँको के अरे हामीले सम्पर्क व्यक्ति पनि तोकिसक्नु भएको छ। सम्पत्ति शुद्धिकरणको काममा हामीले म टेबलमा बसेर काम गर्ने सम्पत्ति शुद्धिकरण अख्तियारको काम महिनामा दुईवटा जति आउँछ, प्रत्येक महिना हामीले तपाईँहरूलाई चिठी पनि दिइराखेका छौँ। यो सम्पत्ति शुद्धिकरणको क्रममा सञ्चालकलाई होइन कर्मचारीहरूलाई लिएको छ। यसमा कारवाही भयो भने सञ्चालकहरू अरू समितिभन्दा कर्मचारीहरू बस्नुहुन्छ, कर्मचारीहरूले सुन्नुपर्ने कुराहरू हामीले मैले भनिरहेको छौँ, मोहनजीले भन्नु पनि भएको छ। यो चाहिँ शुद्ध कर्मचारीले कसैले पैसा जम्मा गरेर ल्यायो भन्दैमा सिधै लिने होइन। हामीले एउटा फारम भराउने गर्छौँ, त्यो यो पैसाको स्रोत के हो, यो स्रोत खुलेको सम्पत्ति हो कि होइन, मैले जग्गा बेचेर लिएर आएँ भने पनि जग्गा बेचेर ल्याएर ट्याक्स तिरेको पैसा हो कि होइन, यो कुरा इम्पोर्टेन्स भएको छ। अहिले यहीँनिर हामीले चुकिराखेका छौँ र सम्पत्ति शुद्धिकरणले समाति पनि राखेको छ। हाम्रो यहाँको भ्यालुएसन हेर्ने भने 7-8 लाख रुपियाँ, 9-10 लाख रुपियाँ होला मेरो विचारमा सरकारी मूल्याङ्कन। यहाँ 10 लाखमा होइन 25 लाखमा पनि सम्पत्ति पाइँदैन। हामीहरूको एउटा जग्गा बेच्यो भने कम्तीमा 70-80 लाखको हुन्छ। हामी ट्याक्स कतिको तिर्छौँ? 40 लाखको ट्याक्स तिर्छौँ, 80 लाख पैसा थैलीमा हालेर ल्याउँछौँ। अनि सहकारीमा ल्याएर मैले जग्गा ल्याएर पैसा लिइदिनुहोस् न, कति पर्सेन्ट ब्याज दिनु भयो, त्यो सम्पत्ति स्रोत खुल्या हो कि होइन? इम्पोर्टेन्स कुरो त्यहाँनिर छ। अख्तियारले हेरेको कुराहरू र सम्पत्ति शुद्धिकरणले हेरेको कुराहरू पनि यहीँनिर छ। अब कर्मचारीहरूले हेर्दाखेरि अब ठ्याक्कै स्रोत खुलेको सम्पत्ति मात्र लिनुपर्छ। स्रोत खुलेको सम्पत्ति लिनु भएन भने तपाईँहरू फस्नुहुन्छ। यसको निरीक्षण पनि भइरहेको छ। राज्यले जुन काम गरेर गर्नु भनेको छ, राज्यले गरेको कामबाट आर्जन गर्ने काम गर्नु पर्यो। राज्यलाई नगर भनेको काम, ट्याक्स तिर भनेको काम हामीले नतिर्या त हो नि, नगर भनेको काम गरे हुनाले त्यो लेगलाइज भएन। त्यस्तो सम्पत्तिहरू लिने कुराहरूमा पनि हामीले जुन कर राज्यलाई कर तिरेको सम्पत्ति मात्रै हुन्छ, यो कुराहरू पनि कर्मचारीहरूले बुझ्नुपर्छ। यसको निरीक्षण हुन पनि सक्छ। यस्तो कुराहरू उठिराखेको छ। अब यो भयो सम्पत्ति शुद्धिकरणका सम्बन्धीको फारमको कुराहरू। अर्को एउटा कुरा मैले भन्नु पर्यो, हामीले ब्याङ्कतिर गयो भने केएससी फारम भर्ने, केएससी फारम भर्ने भन्छौँ। हामीले त्यो बुझेको अब यहाँनिर बुझ्नुपर्छ। केवाइसी भनेको नो your customer अथवा क्लाइन्ट्स, क्लाइन्ट्सको बारेमा विस्तृत विवरण नलिकन ब्याङ्कले कारोबार गर्दैन। हामी सहकारी चाहिँ गर्ने, हामीले पनि जारी गरेका छौँ। हामीले मेम्बरको पहिचान फारम भर्नुहोस्, केवाइएम भन्छौँ हाम्रो सहकारीको, नो your member, यो फारम भर्नुपर्छ। अब लागू नै गर्नुपर्छ। अब सबैले लागू गर्नुहोस्, हामीले 1000जना सदस्यले लागू गर्नुहोस् भनेर हामीले भन्दाखेरि प्र्याक्टिकली देखिँदैन। बोल्दाखेरि प्र्याक्टिकली हुने किसिमबाट पनि हामीले बोल्नुपर्ने हुन्छ। अब यहाँहरूले के गर्नु पऱ्यो संस्थामा भोलिदेखि नै संस्थादेखि नै के गर्नु पर्यो भने जो मान्छे नयाँ मेम्बर आउँछ, मेम्बर सदस्य बन्छ, हाम्रो 1105बाट 1106 1107मा हुन आउँछ, उनीहरूले सुरुमै मेम्बर फारमको साथमा केवाइसी फर्म भराउनुपर्छ। र अर्को एउटा दोहोरो सदस्यताको कुरा पनि यहीँनिर जोडेर म भन्न चाहन्छु। अहिले दोहोरो सदस्यका कुरा र अदालतमा विचाराधीन भएको हुनाले मैले यसको सम्बन्धमा अरू कुराहरू भनेन। यहाँहरूले प्रतिवेदनमा उल्लेख गर्नुपर्छ। हामी समिति उपसमितिमा रहने कर्मचारीहरूको के अरे पदाधिकारी कुनै पनि अरू स्थानीय निकायको पदाधिकारी भएको छैनौँ भनेर यहाँको लेखेको रहेछ, मलाई खुसी लागेको छ। यो कुरा अब सदस्यमा लेख्नुपर्छ। दोहोरो सदस्यताका कुराहरू, कर्जा सुरक्षा केन्द्र जुन सरकारले इमेजिन गरेको छ त्यो त्यतिकै खुलेको होइन, यसको एक्टिभेट हुन बाँकी छ। एउटा संस्थामा कर्जा लिने, फेरि अर्को संस्थामा जाने, फेरि कर्जा लिने क्रमलाई रोक्नको लागि कर्जा सुरक्षण केन्द्रको कन्सेप्ट आइरहेको छ। यो चालु हुने, लागू हुने क्रममा छ। यसको लागि हामीले दोहोरो सदस्यता पनि अब भोलिदेखि नै सदस्यता यसको लागि एक्टिभेट गर्नको लागि हाम्रो फारममा चन्द्रागिरी नगरपालिका अथवा यस स्थानीय निकायभित्रको बचत तथा ऋण कारोबार गर्ने संस्थाको अन्य संस्थामा म सदस्य छैन भनेर लेखाउनुपर्छ। त्यसलाई हामीले स्वघोषणा भन्छौँ। स्वघोषणा नगराइकन सदस्य नबनाउनु हुन म अनुरोध गर्छु। भोलि केही भयो भने हजुरहरूलाई नै गाह्रो हुन्छ।
म 5वटा संस्थाको सदस्य लिने, म पसलहरूमा देख्छु, प्र्याक्टिकल कुरो गाह्रो छ, एउटा पसलमा गयो भने यहाँदेखि यहाँसम्म चाहन्छ पासबुकको, उहाँकोबाट 1 लाख रुपियाँ ल्याउँछ, उहाँकोबाट 2 लाख ल्याउँछ, उहाँको 3 लाख ल्याउँछ। उहाँले पनि पसल चलाइरहेको छ, राम्रो छ, 3 लाखको सम्पत्ति चाहिँ मैले हेरेर आएको भन्छ, भ्यालु हेरेर जान्छ। उहाँको संस्था जान्छ भने त्यसै भन्छ, जम्मा 5 लाखको सम्पत्ति हुन्छ, 5, 15 कतिवटा संस्थामा उसले ऋण लिइरहेको हुन्छ, राति स्वाट्टै गाडीमा हिँडिदिन्छ, खत्तम। अब यसमा पनि सजग हुनुपर्ने अवस्था आएको छ। यही कुरालाई दोहोरो सदस्यता हटाउनु पर्ने, कर्जा सुरक्षण कुराको लागू गर्नुपर्ने कुरा आएको छ। यो कुराहरू यहाँहरूले आफ्नो कार्ययोजना नीतिमा लागू गर्ने हुनेछ भन्ने कुराहरू आएको छ। अब यति भन्दै मेरो यहाँ अब विभिन्न प्रस्तावहरू पास गर्नुपर्ने कुराहरू छ, सचिवज्यूले पनि भन्नुभयो। मेरो ध्यानाकृष्ट चाहिँ कहाँनिर भएको छ भने निर्वाचन सम्बन्धी कुराहरू भनेर राख्नु भएको छ। यो भएको हो कि होइन? मैले अध्यक्षज्यूलाई मैले पुसुकन सोधेँ त्यहाँ, यो त भएको हो भन्नुभयो। पोहोर साल म यही टेबलमा, जुन टेबलमा बसेर काम गर्थेँ, मोहनजी जानुभएको थियो। अब विनियम संशोधन गर्ने क्रममा हामीले विनियम संशोधन गर्ने क्रममा एउटा कमिटी छ, हाम्रो संस्थाका अध्यक्षज्यू उहाँ नै संयोजक भएको समितिको म सदस्य जसी भएर काम गर्छु, आर्थिक विकास समिति, त्यहाँ पनि जानकारी हुन्छ। र हाम्रो विनियम संशोधनको एउटा कमिटी छ, त्यो कमिटीमा फलानु संस्थाले यस्तो यस्तो लेखेर ल्याएको छ, के गर्ने सर, यो चाहिँ कानुनले यस्तो छ यस्तो छ भनेर हामी सामान्य छलफल गर्छौँ। जुन कुरो म आफै डिसिसन गर्न सक्छु यो दिनुहुन्छ भनेर गरेको थिएँ। यहाँहरूलाई रिमाइन्ड गराउन चाहन्छु, यहाँहरूले पहिला संस्था दर्ता गर्ने क्रम कति साल, हामी 66 67 सालतिर कति सालमा हो, विनियम संशोधन विनियममा राख्दाखेरि डिभिजन कार्यालयको प्रतिनिधि एकजना रहनेछ भनेर उल्लेख गर्नुभएको छ। मैले फाइलै हेरेको हुँदा मलाई थाहा छ होइन। अब देश सङ्घीयतामा गइसकेको छ, 2072 सालपछि सङ्घीय संविधान आइसकेको छ। हामी विभिन्न चरणका सरकारहरूको क्रममा छौँ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। र हाम्रो स्थानीय सरकार अन्तर्गत हामी चन्द्रागिरी नगरपालिकाको सहकारीको प्रवर्धन गर्ने क्रममा अहिले हामीले नयाँ दर्ता गर्ने क्रममा पनि गरेका छौँ। भएका संस्थालाई प्रवर्धन गर्ने, कसरी बाटो देखाउने भन्ने काम प्रवर्धनका क्रममा छौँ। र हामीले केही संस्थाहरूको अहिले पनि निर्वाचन चालु छ। आज पनि एउटा साथीहरू हुनुहुन्छ निर्वाचन क्रमको, तपाईँहरूलाई थाहा होला, तपाईँहरूकै थानकोट संस्थाको आज साधारण सभा भइरहेको छ, त्यहाँ पनि निर्वाचन कार्यक्रम छ। त्यहाँ संस्थाको साथीहरू दुईजना साथीहरू त्यहाँ हाम्रो जानुभएको छ। र हाम्रो चन्द्रागिरी सहकारी नियमावली 2075 सालमा आएको छ। त्यसको एउटा दफा, मैले दफाको नम्बर नथ्यो, लास्टतिर एउटा लाइन लेखिएको छ, साबिक चन्द्रागिरी नगरपालिकाभित्र कार्यक्षेत्र भएको र यस संस्थामा यसमा दर्ता भएका सहकारी संस्थाहरूको यसै ऐन अनुसार दर्ता भएको मानिनेछ भनेछ। भनेको के भने हामी त्यति बेला दर्ता हुँदाखेरि डिभिजन कार्यालयमा दर्ता भयौँ र अहिले देश सङ्घीयतामा गइसकेपछि 2072 सालभन्दा पछाडि पछि आइसकेपछि अब स्थानीय निकायमा हस्तान्तरण भएर आयो, अधिकार हस्तान्तरण भयो, फाइलहरू हस्तान्तरण भयो, सबै कुरा हस्तान्तरण, पावर हस्तान्तरणको कुराहरू आयो, एजेन्डा हस्तान्तरणको कुरा आयो। यही क्रममा डिभिजन कार्यालय काठमाडौँमा दर्ता भएका सबै सहकारीहरू चन्द्रागिरी नगरपालिका 2075 सालमा बनाएको सहकारी ऐनमा साबिक चन्द्रागिरी नगरपालिकाभित्र कार्यक्षेत्र भएका र यस संस्थामा दर्ता भएका सबै के अरे संस्थाहरू यसै ऐन अनुसार दर्ता भएको मानिनेछ भन्ने भएपछि हामी 2075 चन्द्रागिरी नगरपालिकाको सहकारी ऐनको 2075बाट पनि अनुबन्धित छौँ। अब हाम्रो ध्यान त्यसपल्ट आकर्षित भएको छ। र निर्वाचनको क्रममा हामीले हाम्रो संस्थामा आदरणीय हाम्रो समितिको संयोजक कृष्णप्रसाद सर यहीँ हुनुहुँदैछ। हामी यसमा अलिकति अगाडि बढिरहेका छौँ, हामीले काम अगाडि बढ्न क्रममा छौँ, गइरहेका छ, के अरे अहिलेसम्म उपलब्धि जस्तै हामीले दुई चारवटा ऐनहरू सहकारीको सम्बन्धमा बनाउनै पर्ने कुराहरू भइरहेको छ। यो ऐनमा भएको कुराहरूमा केही कुराहरू अहिले प्र्याक्टिसमा आएर मैले अलिकति पुरा नभएको देखेको छु। हाम्रो ऐनमा छुट्टै सहकारी बचत तथा ऋण सहकारी भनेर उल्लेख भएको रहेनछ। हामीले अर्कै सहकारीको समूहमा लगेर यो सहकारीलाई राखेको रहेछ। अब यहाँनिर कुरो यस्तो हुन्छ त भन्नु होला फेरि यहाँहरूले, सबैभन्दा ठुलो ऐनमा कसैले दण्ड जरिवाना गर्नु पर्यो भने सबैभन्दा ठुलो दण्ड जरिवाना गरिसकेपछि सानो त्योभन्दा तलको दण्ड जरिवाना त्यसै अनुसार हुन्छ। जतिसुकै के अरे दण्ड परेको भए पनि कसैलाई आजीवन कारावासमा भने सबै त्यसमा जान्छ भने जस्तै हाम्रो पनि ऐनमा के भयो भने हामीले चन्द्रगिरी ऐन आएको छ, नियमावली बनेको छैन। प्रदेशको ऐन र नियमावली आयो, ऐन आयो, नियमावली आयो र हामी सङ्घीय सरकारको ऐन र नियमावली दुवै छ। त्यसमा चाहिँ अब सहकारीले 5 किसिमको सहकारीमा क्याटेगोराइज गरिएको छ। एउटा बचत तथा ऋण सहकारी, अर्को बहुउद्देश्य सहकारी, त्यसपछि उपभोक्ता सहकारी, परिश्रम के अरे मजदुरहरूले गर्ने श्रमिक सहकारी गरेर 5 किसिमको सहकारीमा गरेको छ। यसमा हामी बचत तथा ऋण सहकारी छुट्टै क्याटेगोरिजमा राखेको छ र बचत तथा ऋणको कारोबारको सम्बन्धमा हामीले पनि मासिक रिपोर्ट हामीले बुझाउनुहोस् बुझाउनुहोस् भनेको छौँ। सबैलाई हामीले बचत तथा ऋणको क्षेत्रबाट मात्रै हामीले मगाइराखेका हुनाले अब यसमा पनि यहाँहरूले यो मासिक रिपोर्ट बुझाउने क्रममा र यो जुन यहाँ मैले पोइन्टमा यो साधारण सभामा प्रस्तुत छलफल विषयको 8 नम्बर सम्बन्धमा मेरो ध्यान आकृष्ट भएको छ। त्यसमा सहकारी विभागले जारी गरेको निर्वाचन सम्बन्धी निर्देशिका 2069 अनुसार यहाँले प्रक्रिया पुरा गरेर हामीले जानकारी दिनुपर्ने हुन्छ यो साधारण सभाको रिपोर्टमा। यस सम्बन्धमा मैले यति मात्रै भनेको छु। र अन्तमा सबैभन्दा ठुलो कुरो समय नै हुँदो रहेछ, परिस्थिति नै हुँदो रहेछ। हामीले यस्तो 800-900 जना सदस्यलाई उपस्थित गराएर गत वर्ष साधारण सभा गरेको कुराहरू ताजा हुँदाहुँदै पनि हामीले यसरी घुम्चेर सम्मानित गर्ने सदस्यहरू, राम्रा सदस्यहरूलाई पनि हामीले यहाँ उपस्थित गराउन नसकेर जुन यो कोभिडको कारणले गरेका छौँ, मनमा गरौँ भन्ने भावना हुँदा हुँदै पनि परिस्थितिले अप्ठ्यारो महसुस गरेर यहाँहरू जुन कार्यक्रम सम्पन्न गर्नु गइरहनु भएको छ, यो सम्पन्न हुन लागिरहेको छ 12औं साधारण सभा। यस सभाको पूर्ण सफलताको कामना गर्दै मैले बोलेका कुराहरू अहिले केही निर्देशनात्मक रूपमा आएर केही कुराहरू मेरो भावनात्मक रूपमा आए, यहाँहरूले निर्देशनमा रूपमा आएको कुराहरूलाई पालन गर्नुपर्ने र भावनाको रूपमा आएको कुराहरूलाई जति सक्नुहुन्छ त्यति लागू गर्दै गर्नुभयो भने संस्थाको भविष्य मैले उज्जवल हुने देखेको छु। र अन्तमा यहाँ उपस्थित हुन नसक्नुभएका संस्थाका तमाम सदस्यज्यूहरू र संस्थालाई जिम्मेवारीका साथ काममा लिनुभएका तपाईँहरू सबैलाई संस्थाको 12औं साधारण सभाको उपलक्ष्यमा हार्दिक धन्यवाद ज्ञापन दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, जय सहकारी।
धेरै राम्रा कुराहरू संस्थाले के के गरिराख्नु भएको छ। अब संस्थालाई घरको आवश्यकता छ, अब सदस्यहरूलाई पहिचानको आवश्यकता छ, सरकारी सदस्यहरूलाई शिक्षाको आवश्यकता छ लगायत महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। हाम्रो आज यस कार्यक्रमका अतिथिका रूपमा रहनुभएका चन्द्रगिरी नगरपालिकाका सहकारी विभागका प्रमुखज्यू, उहाँलाई मुरी मुरी धन्यवाद। अब आजको यो खुल्ला सत्र उद्घाटन सत्रलाई आफ्ना भनाइहरू राखेर विसर्जन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापति श्री कृष्ण प्रसाद खरेलज्यूलाई हार्दिक अनुरोध गर्दै म नि यो पहिलो सत्रबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।
यस सभाका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित कार्य समितिका पदाधिकारीहरू, आज हामीले जुन यो 12औं साधारण सभा गर्दैछौँ र यसमा हाम्रा नगरपालिकाको तर्फबाट सहकारी विभागका प्रमुखज्यूले जुन सुझाव दिनुभएको छ त्यो सुझावहरूलाई ग्रहण गर्दै र हामी सबै कुराहरूमा सम्पन्न हुँदा हुँदै पनि केही कुराहरू अनिवार्य गर्नुपर्ने हुन्छ। कुनै संस्था या कुनै व्यक्ति सफल हुनुको लागि उसँग हिसाब, पिसाब, नियम, यो तिनटा नियमलाई फलो गर्यो भने हामी लक्ष्यमा पुग्छौँ। हामीमा व्यक्तिगत रूपले हाम्रा हिसाब किताब आदान प्रदान गर्दाखेरि सही टाइममा सही हिसाब गर्यो भने त्यो व्यक्ति सफल हुन्छ। र पिसाब पनि राम्रो तरिकाले हेरेर राम्रो हामीसँग पिसाब राम्रो भयो भने जिउ पनि सधैँ तन्दुरुस्ती हुन्छ। र नियम फलो गर्ने मान्छेले, नियमभित्र बस्ने मान्छेले कहिले पछुताउनु पर्दैन। त्यसकारण यो तिनटा कुरालाई हामीले ज्ञानमा लियौँ भने हामी शिर निहुराउनु पर्ने काममा कहिले हिँड्नु पर्दैन। त्यसकारण हामी अब यस साधारण सभाको दोस्रो सेसन चल्दैछ र प्रथम सेसन समाप्त भएको घोषणा गर्दछु। सबैमा धन्यवाद। जय सहकार।